कति कक्षा हो यो?
यो चाहिँ 5।
6 कक्षा रहेछ, 5 भन्नु।
छ कक्षा। छ कक्षा हो।
होइन, आज स्वास्थ्य, भोलि शारीरिक, पर्सि त मेरो क्लास छैन नि त, शुक्रबार होइन र।
के नाम हो म्यामको?
हजुर, म निर्मला श्रेष्ठ।
तपाईँ कति सालदेखि हुनुहुन्छ यहाँ?
म 36 सालदेखि रेगुलर सर, यहाँ 36 सालदेखि रेगुलरै। अब मेरो अर्को साल रिटायर हुन लाग्यो, सक्यो अब।
यो पहिला कति थियो, कतिसम्म थियो स्टुडेन्ट पहिला?
पहिला त म यहीँ स्कुलमै पढेको है। पहिला म पढ्ने बेलामा यहाँ 4-5 कक्षासम्म, त्यति बेलामा त यहाँ केही पनि व्यवस्था छैन, यस्तो डेस्क बेन्चहरू त्यस्तो केही छैन।
कति स्टुडेन्टसम्म हुन्थ्यो तपाईँले देख्नु स्कुलमा?
अहिले मैले पढेको बेलामा त एउटा क्लासमै मैले 8 क्लासमा 65, 70, 75 आएर पढाएको छु सर।
तपाईँले पढाउन आउँदा कति थियो?
मैले पढाउँदा पढाउँदै तलको लामो क्लास छ नि, अस्ति तपाईँले फोटो खिच्नुभयो, म 2जना स्टुडेन्टलाई पढाइराखेको छु है। त्यो क्लासमा हामीले 75, 76सम्म पढाएको छु सर, 8 कक्षा मात्रै। अनि यो साह्रै भएन भने अनि हामीले सेक्सन खोल्यौँ बिहान र दिउँसो गरेर होइन।
किन कम भयो होला स्टुडेन्ट चाहिँ?
अब त्यही त सर, म त हेर्दा हेर्दै यस्तो विरक्त लागेको छ। अस्ति त हामी शान्ति निकुञ्जमा बसेको बेला म त उहाँ रोएको, बच्चा छैन।
किन रुनु
यस्तो हेर्दा हेर्दै यस्तो कम भएर गयो कि यस्तो विरक्त लाग्छ कि त्यो
रुनुभयो?
के गर्ने, यस्तो हेर्दा हेर्दै यस्तो विद्यार्थी छन्, हेत्तेरिका यो के देख्नु परेको, अलिक छिटो रिटायर भयो भने म देख्न नपाउने नि, सुन्न मात्रै सुनेको र देख्नमा फरक हुन्छ नि होइन।
किन रुनु मन लाग्यो तपाईँलाई?
अनि मलाई त साह्रै विरक्त लागेको छ अहिले त। अब बच्चा
अहिले पनि जम्मा कतिजना हो तपाईँ क्लासमा, 6 क्लासमा जम्मा?
अब हेर्नु न, अब 1मा विद्यार्थी छँदै छैन, 2मा 2जना, 3मा 2जना, 4मा 8जना थियो, छोड्दा छोड्दै अब 2जना
त्यो फेरि तपाईँलाई नराम्रो लाग्यो कि अहिले फेरि?
भने। अनि 5मा 6जना, अब 6मा 3जना।
किन यस्तो लाग्यो तपाईँलाई? किन रुनुभयो नि तपाईँ त? किन रुनुभएको अनि? यस्तो नि हुन्छ त? तपाईँको छोराछोरी सरह हो नि यो त।
त्यही त,
रुनु हुँदैन थियो, त्यस्तो नि हो त।
यस्तो विद्यार्थी कम भयो कि भाइ के गर्ने, सधैँ रुनु मन लाग्यो मलाई त। हेर्दा हेर्दै पनि, हेर्दा हेर्दै पनि त्यो बालुवामा पानी राखेर सुके जस्तै भयो। हेर्दा हेर्दै सुके मलाई असाध्यै रुनु मन लाग्छ नि।
तपाईँ कहिले रिटायर हुन्छ जस्तो लाग्छ?
अब त्यस्तो लागिसक्यो। अब हुन्छ सर, अर्को साल चाहिँ हुन्छु म, रिटायर हुन्छु।
त्यस्तो हुनु हुँदैन दिदी, त्यो रुने हो त्यसरी। हजुर त्यस्तो रुने नै होइन नि। बाबुहरूलाई झन् नानीहरू राम्रो पढाउने नि हजुरले।
के म त राम्रो पढाएको छु होइन सर, मैले यिनीहरूलाई पिटेको पनि छैन, धेरै विद्यार्थी गाली गरेको छैन, तर मेरो नआउनेपछि यिनीहरू सबजना बदमासी गर्नु चुप लाग्छ, ज्ञानी हुन्छ।
34 सालदेखि पढाउनु भएको छ।
34 साल स्थायी म 37 सालमा स्थायी निमावि आएदेखि म निमावि
कहिले स्थायी हुनुभयो? निमावि। कतिजना टिचर हुनुहुन्छ तपाईँहरू अहिले?
म आउँदाखेरि।
कतिजना हुनुहुन्छ?
अहिले हाम्रो त 11 दिउँसो यो 11जना निमावि र प्रावि गरेर 11-12जना, बिहान माविमा 6-7जना होला, अरू
बिहान मावि चल्छ?
जम्मा 19 जना हुनुहुन्छ।
19जना, जम्मा जम्मी 19जना।
नरुनुहोस्, यो मलाई पनि एकदम मन लाग्छ। होइन।